जाउलो।
तिम्रो मम्मी त जाउलो पकाउन नभ्याउने रे, फेसबुक के फेसबुक चलाउन जान्छु भनेर गइहालिन् नि।
ए उसो भए हेर्नुहोस्, म पकाइदिन्छु हजुरलाई जाउलो। हेर्नुहोस् आमा, म बन्छु हजुरको बुढेसकालको सहारा।
एकैछिन है। होइन, फेरि यता के भएछ? रोसिका, ए रोसिका।
हजुर।
के भयो, किन रुँदै बसेको?
के हुनु नि, तपाईँको आमाले तौली पकाइदिन भनेर मलाई के के भन्नुभयो।
अब आमाको पनि बुढेसकाल सँगसँगै दिमाग खुम्च्यो होला नि त।
अब यो आमालाई वृद्धाश्रम लगेर छोडिदिनु पर्छ, हामीलाई पनि घुम्न जान पनि पाउँदैनौँ।
होइन, के कुरा गरेको यस्तो? यस्तो कुरा गर्नु हुँदैन है। बुढेसकालको आमालाई हाम्रो सहाराको खाँचो छ। अनि हामीले आमालाई वृद्धाश्रममा छोडिदिउँ भने आमालाई कसले हेरचाह गर्छ, तिमी आफै भन त।
अब तपाईँले मैले भनेको नि मान्नु हुँदैन। आज एउटा फाइनल डिसिजन हुन्छ, कि तपाईँ कि तपाईँको बुढी, कि म कि तपाईँको बुढी आमा, एउटा रोज्नु।
हुँदैन कुरा नगर अहिले। अहिले मलाई भोक लागेको छ, हिँड मलाई खाजा देऊ।
तपाईँलाई त जतिखेर नि भोक लाग्दो रहेछ, हिँड्नु लु।
नाति कहाँ गएछ? अब केही काम गर्न सक्दिनँ, पाठ गर्नु पर्यो। हरे राम राम राम, हरे कृष्ण कृष्ण राम राम, हरे राम राम राम, हरे कृष्ण कृष्ण गुरु राम, हरे राम राम राम, हरे।
सर्वप्रथम म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरू आज वडाबाट छनौट भएर सम्पूर्ण वडाको विद्यालयका विद्यार्थीहरू मध्येबाट उत्कृष्ट भई तपाईँहरू आज यो शिक्षा दिवसको अवसरमा यो नगरस्तरीय प्रतिभा पहिचान कार्यक्रममा सहभागिता हुनुभएको छ। तपाईँहरू आफै सक्षम हुनुहुन्छ, आफै उत्कृष्ट भएको तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। आज कटानी नगरपालिकाले यो शिक्षा दिवसको दिन 14वटा वडाको विद्यार्थी भाइ बहिनीहरूको क्षमता र प्रतिभा पहिचानको कार्यक्रम राख्दै गर्दाखेरि सबैभन्दा सर्वप्रथम त विद्यार्थीहरूको धर्म, विद्यार्थीहरूको कर्तव्य, विद्यार्थीहरूको मूल उद्देश्य, विद्यार्थीहरूको लक्ष्य भनेको हाम्रो उत्कृष्ट शिक्षा नै हो। हामीले एकदमै मेहनतका साथ, परिश्रमका साथ राम्रो शिक्षा दीक्षा हासिल गर्नु नै हो। तथापि पनि त्यो शिक्षा सँगसँगै किताबी ज्ञान सँगसँगै हामीले हामीभित्र रहेको, सुसुप्तमा रहेको, हाम्रो भित्र रहेको क्षमता, प्रतिभालाई उजागर गर्नु पनि हो। आज यो प्लेटफर्मले मलाई विश्वास छ, मलाई भरोसा छ, कम्तीमा पनि यो प्लेटफर्मले नगरपालिकाले राखेको यो नगर स्तरीय प्रतिभा पहिचान कार्यक्रमले तपाईँहरू भित्र रहेको सुसुप्त अवस्थामा रहेको प्रतिभाको आज प्रस्तुत तपाईँहरूले गर्नुहुन्छ, त्यसको पहिचान आज हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। शिक्षाको साथसाथै, पढाइको साथसाथै सम्पूर्ण मानव जीवनमा सम्पूर्ण व्यक्तिहरूमा चाहिँ कुनै न कुनै विशेष खालको क्षमता हुन्छन्। कसैलाई गीत सङ्गीतमा होला, कसैलाई सांस्कृतिक कार्यक्रममा होला, अथवा विभिन्न विधामा कुनै न कुनै विद्यार्थीहरू अब्बल आफ्नो प्रतिभा, आफ्नो क्षमता भएको हुन्छ। त्यो क्षमतालाई उजागर गर्ने आज दिन पनि भएको छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्कृष्ट क्षमता प्रदर्शन गरेर चाहिँ अझ बढी सर्वोत्कृष्ट भएर तपाईँहरू जानुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
आमा, ए आमा।
के भयो बाबु?
उठ्नुहोस् त।
कहाँ लान आँटिस है बाबु? तीर्थयात्रै पो लान आँटिस कि क्या हो? झोला त ठुलै छ।
हिँड्नुहोस् न, बाटोमा पुगेपछि भनिहाल्छु नि सबै कुरा।
कहाँ लान आँटिस है बाबु, भन्न।
कहाँ हुनु नि, बुढाबुढीको आश्रम लान आँटेको।
जान्न बाबु जान्न, म आफ्नै घरमा बस्नु जान्न।
आमा, धेरै।
आज मलाई यसै गरी डोर्याएर आश्रम लान आँटेको छ। कस्तो खप्पर रहेछ नि मेरो त।
त्यस्तो नभन्नुहोस् न, हामीले हजुरकै खुसीको लागि त भनेको हो नि। उहाँ पनि त हजुरलाई राम्रै गर्छन्। हजुरलाई हामी चाडपर्वमा र बेला बेला भेट्न आइरहनेछौँ र बस्नुहोस् है आमा, आफ्नो ख्याल गर्नुहोस्।
मेरो छोरा त यस्तो थिएन, पक्कै बुहारीले फसाकी होला।
हजुर के भयो हजुरलाई?
के हुनु थियो नि, 9-9 महिना कोखमा राखेर हुर्काएको छोराले आज आश्रम ल्याएर छाडिदियो। कस्तो अभागी खप्पर रहेछ नि मेरो।
मेरो पनि चार छोरा अमेरिकामा छन्, तर के गर्ने, मलाई पनि यहाँ आश्रममा ल्याएर छाडिदियो। अब हामी यहीँ रमाउनु पर्छ।
तपाईँले भनेको कुरा पनि ठिकै हो, तर उनीहरू हामीलाई यहाँ ल्याएर छाडेर कसरी रमाउन सकेका होलान्?
अब तपाईँ आफ्नो आँसु पुछेर चित्त बुझाउनुहोस्। जाउँ, हेर्नुहोस्, खाजा खाने बेला भयो।
मम्मी बाबा, यहाँ हेर्नुहोस् त, आज म स्कुलमा टप आएछु नि।
के भयो आज हाम्रो बाबु निकै खुसी देखिन्छ त?
खोइ हेरौँ त बाबु, के आएछ? आहा, हाम्रो बाबुले त टप पो ल्याएछ नि, स्कुल टप गरेछ।
जे होस्, हाम्रो छोरा बुढेसकालको सहारा हुने भएछ।
जे होस्, हाम्रो छोराले पछि गएर हामीलाई पाल्ने रहेछ।
यो ल्याउनुहोस् त। अनि मम्मी बाबा, आमा खै त? आमाले देख्नुभयो भने निकै खुसी हुनुहुन्थ्यो होला।
कहाँ हुनु नि, बुढाबुढीको आश्रम लगिदिएको।
बुढाबुढीको आश्रम भनेको के हो नि?
बुढाबुढीको आश्रम भनेको बाबु वृद्धाश्रम हो।
अनि त्यहाँ आमा बुबाको राम्रोसँगले हेरचाह हुन्छ नि?
बाबु, धेरै राम्रो हुन्छ उहाँ।
ए, त्यसो भए हजुरहरू पनि भोलि पर्सि बुढाबुढी हुनुहुन्छ, त्यति बेला पनि हजुरहरूले आँखा देख्न छोड्नुहुन्छ र हजुरहरूको कान पनि सुन्न छोड्नुहुन्छ। त्यतिखेर म हजुरहरूलाई त्यही वृद्ध आश्रममा लगेर छाडिदिन्छु, हुन्छ?
के भनेको बाबु त? तैँले यस्तो तँलाई आज के भएको छ भन त?
अनि हजुरहरूले आफै भन्नुभएको होइन त्यहाँ राम्रोसँगले बुढाबुढीहरूको हेरचाह हुन्छ भनेर?
बाबु, यस्तो कुरा नगर है, यस्तो कुरा गर्नु हुँदैन है।
म अब गएँ है।
हे भगवान, हामीले यो के गर्यौँ हौ? हामीले आमालाई किन वृद्ध आश्रम लगेर छोड्दैछौँ?
त्यही त भनेको, हामीबाट ठुलो भुल भएको छ। अब हामीले गएर आमासँग माफ मागेर आमालाई घर ल्याउनु पर्छ।
हामीले जे गर्यौँ हाम्रो सन्तानले पनि त्यही गर्ने पो रहेछ त। जाम जाम, छिटो आमालाई लिन जानुपर्छ।
जाम।
अब यसो हिजो पढेका कुराहरू दोहोऱ्याउनु पर्यो। क ख। अब त बुढेसकालमा आएर कुनै अङ्गले साथ दिन छाडिसक्यो, कसरी पढ्ने होला, आँखा पनि कमजोर भइसक्यो। ख क, यो के चाहिँ रहेछ त?
आमा, ए आमा, हामीलाई माफ गरिदिनुहोस् न एकचोटिलाई।
तिमीहरू को हो?
आमा, त्यस्तो नभन्नुहोस् न, हामी हजुरकै सन्तान हौ, एकचोटिलाई माफ गरिदिनुहोस् न।
भगवान्ले नै एकचोटि माफ गरिदिन्छन् भने हामी त तपाईँका आफ्ना सन्तान हौँ।
मेरो कुनै सन्तान छैन, मेरो घर यही हो, अब म यहीँ रमाउन थालिसकेँ, तिमीहरू यहाँबाट गइहाल।
आमा, त्यस्तो नभन्नुहोस् न, हामीबाट एकचोटिलाई गल्ती भयो त माफ गरिदिनुहोस् न। अबदेखि फेरि यस्तो गल्ती कहिले पनि दोहोऱ्याउने छैनौँ आमा।
हो आमा, हामीलाई एकचोटि माफ गरिदिनुहोस्। मैले पनि बुझेँ आमाको माया कस्तो हुँदो रहेछ भनेर।
तिमीहरू यहाँबाट गइहाल, अब फेरि आयो भने मेरो लास देख्नेछौ, गइहाल। 9-9 महिना कोखमा राखेर हुर्काएको छोराले आज एक छाक खाना र बास बस्न दिन पनि सकेन। कस्तो खबर रहेछ, मेरो लागि एउटा कोठा पनि खाली गर्न सकेनन्। भगवान्ले उनीहरूको सधैँ रक्षा गरून्, मेरो आशीर्वाद उनीहरूसित सधैँ रहिरहनेछ। बाबु, मलाई आश्रमको ढोका होइन, तिम्रो हात चाहिएको छ बाबु, हात। बाबु, मलाई आश्रमको ढोका होइन, तिम्रो साथ चाहिएको छ।
पूर्णिमा हाम्रा प्रतिभाहरू वडा वडामा र विशेष त मैले आज राष्ट्रिय शिक्षा दिवस सम्पूर्ण गुरुवर्गहरू, रिटायर भएर बस्नुहुने, घरमा बस्नुहुने गुरुवर्ग लगायत अहिले जुन कार्यरत गुरुवर्गहरू, सम्पूर्ण गुरुवर्गहरूलाई यो दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। त्यसै गरी अध्ययनरत भाइ बहिनीहरूलाई पनि शिक्षा दिवसको शुभकामना सहित आज यो कटारी नगरपालिकाले यही दिनलाई छुराएर यो प्रतिभाको खोजी कार्यक्रम तय गरेको छ। यो दिन छनौट गरेकोमा पनि पालिका शिक्षा शाखालाई धन्यवाद भने। र हामीले अघि नै भनिसकेका छौँ, लुकेका प्रतिभाहरूलाई, आफूसँग भएका सुसुप्त क्षमताहरूलाई उजागर गरेर आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर सबैलाई देखाएर एउटा प्रतिभाशाली व्यक्तित्व बन्नका निमित्त यो प्लेटफर्म हाम्रा लागि पर्याप्त छ। हामीले वडामा पनि गरिसकेका छौँ कार्यक्रम। म यहाँ देखिरहेको छु विभिन्न सजावट रूपमा नाटकका लागि तयारी भएर भाइ बहिनीहरू आइसक्नु भएको छ र अन्य भित्र पनि लेखनको प्रतिभा, गायनको प्रतिभा, सबै कुरा बोकेर हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ। कलाकार, राष्ट्रिय कलाकार बन्ने पनि हाम्रा भाइ बहिनीहरूको प्रतिभा छ। त्यसैले यी भएका प्रतिभाहरूलाई हामीले सबैका सामु ल्याएर चाहिँ यो प्रतिभा पनि हामीसँग शिक्षा सँगसँगै अरू प्रतिभाहरू पनि जोडिएकोले अब्बल क्षमतावान बनेर निस्किनका लागि यी प्लेटफर्महरू हाम्रा लागि तयार भएका छन्। यसै गरी हामीले अन्य क्षेत्रहरूलाई पनि सँगसँगै लगेर आफ्नो शैक्षिक गुणस्तरलाई पनि वृद्धि गरेर अब्बल मानिस, असल मान्छे बन्नका लागि प्रेरित होस्।